त्यसलाई पुष्टि गर्ने जिम्मेवारी उहाँकै हो। मैले त सुरुदेखि भने तपाईँले एकल रूपमा 7 गतेको आन्दोलन फिर्ता लिनुहोस्, स्थगन गरिदिनुहोस् भनिदिएको थिएँ मैले, र उहाँले म फिर्ता पनि गर्छु भन्नुभएको थियो। अब त्योभन्दा अगाडि नै उहाँ भित्र पर्नुभयो। दुर्गा प्रसाईले पक्राउ खाइसकेको भनेदेखि त अब यो सबै पनि विषय हुँदैन, अब त्यही दुर्गा प्रसाईं विषय हुन्छ। खोले डाक्टर सुरेन्द्र केसीले मुख।
जनतालाई आफ्नो बचत माग गर्न जाँदा झुटा मुद्दा लगाएर आज देशभरिमा 105 जनालाई झुटा मुद्दामा फसाइएको छ।
मिटर ब्याजीको चक्करमा 4-5 वर्ष जेल बसे, हात कलमी गरिदियो, घर लिलाम गरिदियो, सर्वस्व गरिदियो, तर त्यसको लागि म कुनै पनि हिसाबले जिम्मेवार थिइनँ भनेर रुन्थ्यो।
हामी जनतामा टोल टोलमा वार्ड वार्डमा लगेर लघुवित्त कार्यक्रमहरूलाई हामी गाउँ गाउँबाट बहिष्कार गर्ने खालको हामीले आन्दोलनको खाका तयार गरेका छौँ।
लघुवित्त लघुवित्त भनेको छ, मिटर ब्याजी मिटर ब्याजी भनेको छ, सहकारी सहकारी भनेको छ, सरकारले चाहिँ तीन खम्बे नीति तीन खम्बे नीति भनेको छ। मान्छेले त्यो बुझिरहे जस्तो मलाई लाग्दैन।
चैत्र 5 गते पछिको स्थिति नेपालमा एउटा मलाई लाग्छ संसदीय प्रणाली नै धरापमा पर्ने गरी हामीले तयारी गर्नेछौँ।
यो वित्तीय क्षेत्रमा निजी लगानीकर्ताहरूको जुन स्वार्थ हो, ती स्वार्थीहरूले सहकारीलाई बदनाम गरेको कारणले पनि सहकारी यति बढी बदनाम भएको भन्ने पनि मैले सुनेको छु। जस्तो सहकारीको मैले कुरा गरेँ नि, सहकारीमा हामी 65 करोडमा मात्रै केन्द्रित हुनाले 87 अरब पच भएर गयो भने के हुन्छ त भोलि? जस्तो रवि लामी त दुई दुई खोजे नि त, यिनीहरूले टर्च बालेर खोजेको हो नि त। निष्कर्ष के आयो भने रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन, तर अपचलनमा चाहिँ संलग्नता देखियो भनेर 65 करोडको अङ्क त्यहाँ तोकियो। त्यसैमाथि अहिले छानबिन हुँदैछ।
हामी केही थप मागहरूसहित पुनः आन्दोलनमा जाने तयारीका साथ आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। हामी विगत 3 वर्षदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट आत्महत्या गर्न भनेर रसी लिएर जङ्गलमा गएकी दुईटी महिलालाई बचाएर लघुवित्तहरूको ज्यादतीको कारणले उहाँहरू त्यो अवस्थामा पुग्नु भएको थियो र तत्कालीन अवस्था उहाँहरूलाई बचाएर हामी 2078 माघ 1 गतेदेखि लघुवित्त विरुद्ध सङ्घर्ष सुरु गर्दै त्यस यहाँसम्म आइपुग्दा हाम्रा आन्दोलनबाट दसौँ हजार दिदीबहिनीहरू आत्महत्या गर्नबाट बाँचेका छन्, बीसौँ हजारका सम्बन्ध विच्छेद हुनबाट बाँचेका छन्, विस्थापित हुनबाट बचेका छन्, सुकुम्बासी हुनबाट बचेका छन्। यी धेरै केही उपलब्धिहरू हामी यस अगाडि पनि सार्वजनिक गरेका थियौँ र अहिलेसम्मको उपलब्धि हामी तपाईँहरूलाई भन्नुपर्दा हामी आधिकारिक रूपमा आज प्रेस मिट मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र खास गरेर चैत्र 2 गते गठन गरिएको तत्कालीन प्रचण्ड सरकारले गठन गरेको डेपुटी गभर्नर निलम ढुङ्गानाको नेतृत्वमा कार्यदल र त्यसपश्चात सातै प्रदेश र एक ठाउँ गरी 8 स्थानमा गरिएको त्यो कार्यदल स्थलले स्थलगत अध्ययन र स्थलगत अध्ययनको प्रतिवेदन असार 26 गते जसरी पारित गरिएको थियो, एक महिनाभित्रमा सार्वजनिक र कार्यान्वयन गर्ने भन्ने कुरा जो लेखिएको थियो त्यो सार्वजनिक र कार्यान्वयन अहिलेसम्म नभएको कारणले पनि हामी अलिकति हाम्रो पीडित दिदीबहिनीहरूमा आम मानस पटलमा आन्दोलन सिद्धियो, मणिराम कता गयो भन्ने खालको प्रश्नहरू उठिरहेको अवस्थामा हामी गत यही कार्तिक 29 र 30 गते हेटौडामा बसेको केन्द्रीय समितिको बैठक पश्चात हामी केही थप मागहरूसहित पुनः आन्दोलनमा जाने तयारीका साथ आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। त्यो असार 26 गते पारित गरिएको प्रतिवेदनमा पीडितको पक्षमा धेरै कुराहरू लेखिएका छन्। साँच्चीकै त्यो प्रतिवेदन कार्यान्वयन हुने हो भने लघुवित्त क्षेत्रको समस्या हल हुने देखिन्छ। तर राज्य जब अहिलेको यो प्रणाली जब जब हाम्रा समस्याहरू समाधान हुनेतर्फ लाग्छन् तब तब सरकार हल्लिन्छ र सरकार ढाल्ने खेल हुन्छ। सांसद भवनभित्र पस्यौँ, सांसद भवनभित्र 49 जना दिदीबहिनीहरू पस्नुभयो, एउटा गठबन्धन टुट्यो, प्रतिवेदन पास हुँदै गर्दा अर्को गठबन्धन टुट्यो। यो संसदीय प्रणाली नै अस्थिरताको, खास गरेर अस्थिरताको खाडल र यो नेपालमा कुनै पनि राजनीतिक स्थिरता नहुनुको कारणले नेपालको अर्थव्यवस्था पनि त्यतै ढल्किरहेको र अर्थव्यवस्था नै तहसनहस भएको अवस्था कारण मात्रै यो संसदीय जो चलखेल पूर्ण हुने जो संसदीय प्रणाली छ, यो प्रणालीबाट नेपाली जनताले अब न कुनै स्थिरताको आश गर्नु मिल्छ यहाँ, न कुनै नेपाली जनताको अवस्था परिवर्तनको अपेक्षा गर्न सकिन्छ। त्यसकारणले हामी यो प्रणाली नै अस्थिरता हो र नेपालको अर्थव्यवस्थामा आज 35 वर्षसम्म लगभग 47देखि अहिलेसम्म लोकतन्त्र, संवैधानिक राजतन्त्र, गणतन्त्र हुँदै 72-74को संविधान र मुलुकी ऐन र अहिलेसम्म आइपुग्दा पनि नेपालका राजनीतिक दलहरूले पटक पटक व्यवस्था परिवर्तन गरे, साम्यवाद र समाजवादका नाराहरू दिए, तर त्यसले एउटा अधिकार प्राप्त गर्नको लागि त केही मात्रामा सफलता प्राप्त भयो, तर अवस्था परिवर्तनको निमित्त नेपालका यी नेताहरूले गर्न सकेको अवस्था देखिँदैन। मुलुकी ऐन या अमेरिका या दिल्लीबाट पठाइएको ड्राफ्टबाट मुलुकी ऐन यो वित्तीय ऐन घोषणा गरिन्छ। मुलुकी ऐन मुताबिक वित्तीय ऐन छैन। त्यस कारण पनि नेपाली जनतालाई आर्थिक शोषण गर्नको निमित्त जो छुट्टै प्राधिकारपूर्ण राष्ट्र ब्याङ्कलाई वित्तीय ऐन जो दिएको छ त्यो नै सबैभन्दा कुटिपूर्ण छ, सबैभन्दा गलत छ। किनभने त्यो ड्राफ्ट नेपालमा बन्दैन, त्यो ड्राफ्ट अमेरिका र दिल्लीमा बन्छ। त्यो दिल्ली र अमेरिकामा बनेको त्यो वित्तीय ऐनको ड्राफ्टले जो विशेष वित्तीय ऐनलाई अलग्गै छुट्याएर जो मुलुकी ऐनसित नगाँसिकन त्यो छुट्टै राखिएको छ, त्यो नै सबैभन्दा ठुलो दुर्दशापूर्ण अवस्था हो। त्यसकारणले त्यो वित्तीय ऐनलाई मुलुकी ऐनसित गाँसेर जनताको पक्षमा मौद्रिक नीति हुनुपर्छ र जनताको पक्षमा मुलुकी ऐन हुनुपर्छ र मात्रै नेपाली जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो मुख्य प्रमुख धारणा रहिआएको छ। र यो व्यवस्थाभन्दा पनि हामी व्यवस्थामा भएका केही अपुक्ताहरूलाई पूर्णतामा दिँदै नेपाल राष्ट्र ब्याङ्कले बनाउने वित्तीय ऐन मुलुकी ऐन अन्तर्गत जनताको पक्षमा बन्नुपर्छ भन्ने हाम्रो मूल मुख्य धारणा रहेको छ र त्यही धारणामा केन्द्रित रहेर हामी आगामी यो हाम्रो प्रतिवेदनमा उल्लेखित बुँदाहरूलाई जो 11वटा बुँदा छन् तपाईहरु समक्ष हामी पेश गरिरहेका छौँ र ती 11वटा बुँदा हामी जनतामा टोल टोलमा वार्ड वार्डमा लगेर लघुवित्त कार्यक्रमहरूलाई हामी गाउँ गाउँबाट बहिष्कार गर्ने खालको प्रतिवेदन जो हामीले आन्दोलनको खाका तयार गरेका छौँ। आज त्यो प्रतिवेदन कार्यान्वयन नगर्ने, जनतालाई आफ्नो बचत माग गर्न जाँदा झुटा मुद्दा लगाएर आज देशभरिमा 105 जनालाई झुटा मुद्दामा फसाइएको छ। यस्तो खालको सरकारले, यस्तो खालको प्रवृत्तिले नेपाली जनतालाई को अवस्था कुनै पनि हालतमा परिवर्तन हुन सक्दैन। त्यस कारणले हामी त्यो प्रतिवेदनमा भएका कुरा न सार्वजनिक गर्ने, न सङ्घर्ष पक्षलाई एक प्रति दिने, न कार्यान्वयन गर्ने, यी तिनटै कुरा राज्यबाट अपहेलना गरिएको छ। हामी लघुवित्त पीडितलाई अपहेलित गरिएको छ। जुन 58,60,000 59,60,40,000 चाहिँ लघुवित्तमा बचतकर्ता र आबद्ध बचतकर्ता र ऋणी सदस्यहरूको रकमबाट 75-85% नाफा बाँड्ने लघुवित्तहरूलाई पक्ष पोषण गर्दै उनको लुट धन्तालाई यथावत रूपमा राखिदिँदै आज राष्ट्र ब्याङ्कबाट जो शोषणको विधि जो अपनाइरहिएको छ यो अत्यन्तै गलत छ। त्यस कारणले हामी कानुनभन्दा विपरीत गएका छैनौँ। हिजो राष्ट्र ब्याङ्कको वित्तीय ऐन र लघुवित्त निर्देशिका कार्यक्रम निर्देशिकालाई अध्ययन गरेर हामी आन्दोलन सुरु गरेका हौँ, मुलुकी ऐनलाई टेकेर आन्दोलन सुरु गरेका हौँ। र अहिले पनि हामी के भन्न पर्छ भने सक्छौँ भने हाम्रो आधार प्रतिवेदन हो। प्रतिवेदनमा लेखिएका कुरा कार्यान्वयन भएनन् भने गाउँ गाउँबाट लघुवित्त कार्यक्रम बहिष्कार गरेर जाने र आन्दोलनलाई केन्द्रीकृत गरेर समग्र ब्याङ्कहरूले सम्झौता विपरीत असुल गरेका रकम, मिटर ब्याजहरूको जाली तमसुक रद्द गर्नुपर्ने र सहकारीहरूले पनि जो बचतकर्तालाई पनि ठगेका छन् र ऋणीहरू पनि समस्यामा छन्, किनभने 18-16 को बदला 30-35% ब्याज असुल गरेर जो प्रतिवेदनले प्रमाणित गरेको छ, त्यस कारणले त्यो लुटेरा सहकारीहरू, हामी सबै सहकारीहरूलाई भन्दैनौँ, सहकारी भनेको एउटा आधार हो, तर पैसाको व्यापार गर्ने सहकारीहरूलाई पनि हामी केन्द्रित गरेर आन्दोलनलाई केन्द्रीकृत गरेर आगामी चैत्र 5 गते काठमाडौँ केन्द्रित चैत्र 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन केन्द्रित गर्ने गरी हामी आजको यो कार्यक्रम घोषणा गर्दैछौँ। उपस्थित पत्रकार मित्रहरू, हामी 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाट शिखा रेश्मीले सुरु गर्नुभएको लघुवित्त विरुद्धको सङ्घर्षलाई करिब 3 वर्षदेखि विभिन्न आरोह अवरोहका बावजुद निरन्तर सङ्घर्षको कारण समग्र वित्तीय क्षेत्रमा देखिएका अराजकताको विरुद्धमा सानो वा ठुलो सङ्घर्ष चलिरहेका छन्। आज आज कुनै पनि सामाजिक आन्दोलन र राजनीतिक पार्टी र सङ्घ संस्थाहरूले यो विषयमा नबोलिरहन सक्ने अवस्था देखिँदैन। तर कोही कोहीले यही वित्तीय पीडितहरूको काँधमा व्यवस्था विरुद्ध नै धावा बोल्ने कुचेष्टा गरिरहेका छन् भने हामी राजनीतिक स्थायित्वसहित यही व्यवस्थाभित्र जनताको अवस्था परिवर्तनको कुरा गरिरहेका छौँ। तसर्थ हामी अन्य वित्तीय अराजकताका विरुद्ध सङ्घर्षरत पक्षहरूलाई पनि के भन्न चाहन्छौँ भने हामी संस्थापन पक्षसहित सम्पूर्ण लघुवित्त, ब्याङ्क, सहकारी र मिटर ब्याजी पीडित र सकारात्मक भूमिका खेलिरहनुभएका राजनीतिक दल, अभियान र सङ्घ संस्थाहरूसहित संयुक्त आन्दोलनलाई छिटो गर्न, आन्दोलनमा गई छिटो जनतालाई वित्तीय शोषणबाट मुक्त गर्न सक्छौँ र एकजुट हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो विगत 3 वर्षदेखिको आन्दोलनबाट केही आंशिक उपलब्धि हासिल गरेका कुरा सार्वजनिक गरेका थियौँ र 2080 चैत 2 गते तत्कालीन प्रचण्ड सरकारको पालामा राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा सरकार पक्ष र सङ्घर्ष पक्ष गरी 7 सदस्यीय स्थलगत अध्ययन कार्यदल बनाई सबै प्रदेशसहित 8 स्थानको स्थलगत अध्ययन गरी 2081 असार 26 गते हामीले लघुवित्त क्षेत्रलाई लगाउँदै आएको आरोप 80% प्रमाणित गर्दै तयार पारिएको उक्त प्रतिवेदनमा एक महिनाभित्रमा सार्वजनिक र कार्यान्वयन गर्ने भनी सहमति रहेकोमा उक्त प्रतिवेदन कार्यान्वयन गर्नुको सट्टा नेपाल राष्ट्र ब्याङ्कद्वारा उल्टो लघुवित्तहरूलाई उक्साई ज्येष्ठ नागरिक, घाइते, अपाङ्ग, दीर्घरोगी र चक्रवृद्धि ब्याज विभिन्न नामका बचत शुल्क र हर्जना लगाई ऋणको चक्रव्यूहमा फसाइएका आम सदस्यहरूलाई कालो सूची, धितो लिलाम र झुटा मुद्दामा फसाउने, सुकुम्बासी बनाउने र विभिन्न नामका धम्की दिने, जनतालाई बिचल्ली बनाउने जस्ता हरकतहरू गराउन उक्साइरहेको छ। त्यसकारण हामी पुनः आन्दोलनमा जान बाध्य भएका छौँ। सरकारले लघुवित्त पीडितको प्रतिवेदन लेखिए बमोजिम कार्यान्वयन नगरे गाउँ गाउँबाट लघुवित्त कार्यक्रम बहिष्कार गर्ने र साथै प्रतिवेदनमा पीडितको पक्षमा लेखिएका बुँदाहरूलाई सङ्घर्षद्वारा आम जनतामा स्थापित गर्दै सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधि, जिल्ला प्रशासन र सम्बन्धित पक्षहरूसहित आम जनतालाई सचेत बनाउँदै घर दैलो अभियानसहित आन्दोलन अगाडि बढाइने कुरा जानकारी गराउँछौँ। हाम्रो कार्तिक यही 29 र 30 गते हेटौडामा बसेको हाम्रो केन्द्रीय समितिको बैठकले समग्र वित्तीय क्षेत्रमा देखिएका समस्याहरू समेत सँगै हल गर्नुपर्ने मान्यता राख्दै लघुवित्त, ब्याङ्क, सहकारी र मिटर ब्याजी शोषणको विरुद्धमा पनि सङ्घर्षलाई केन्द्रित गर्नको निमित्त तल उल्लेखित थप मागहरूसहित हाम्रो माग पुरा नहुन्जेल जस्तोसुकै सङ्घर्ष गर्न तयार रहने गरी 2081 चैत्र 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिने कुरा अवगत गराउँछौँ। पत्रकार मित्रहरू, गत भाद्र 26 गते हाम्रो सङ्घर्ष समिति र दुर्गा प्रसाईको महाअभियानको टोलीबीच 9 बुँदे सहमति भएको थियो, तर उक्त सहमति कार्यान्वयन गर्न नसकिएकोले महाअभियानको सहकार्य वा कार्यकारितामा नरहेको कुरा जानकारी गराउँदै उक्त भरममा नपर्न सम्पूर्ण पक्षलाई अनुरोध गर्दछौँ। आदरणीय जनसमुदायहरू, आज देश जर्जर अवस्थामा पुगिसकेको छ। आज ठुला दलको गलत रवैया र जनताप्रतिको उत्तरदायित्व पुरा गर्न नसकेका कारण आज नेपाली जनताको अवस्था परिवर्तनमा ठुलो घात भइरहेको छ। यसको कारण दलाल पुँजीवादीहरू अथवा वित्तीय माफियाहरूद्वारा स्थापित अस्थिर, अराजक र शोषणयुक्त मौद्रिक नीति तथा अर्थव्यवस्था नै प्रमुख कारण हो। साथै भ्रष्ट दलाल, तस्कर र वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनीतिक दलहरू नै हुन्। आज जनताले जनताको रगतले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था नै धरापमा परिरहेको छ। यस विषयमा जननेता मदन भण्डारीले भनेको कुरा परिवर्तनकारी जनसमुदायहरूलाई सोच्न बाध्य बनाएको छ। भनिएको छ, साम्राज्यवाद, सामन्तवाद र नोकरशाही दलाल पुँजीवादको शोषण यथावत रहिरह्यो भने कुनै एक राजा रहनु वा नरहनुले खासै फरक पर्दैन भन्ने भनाइलाई उनकै अनुयायीहरूले पुष्टि गरिरहेका छन्। हाम्रो देशमा पटक पटक व्यवस्था परिवर्तन भए पनि साम्यवाद र समाजवादको नारा भट्टाउँदै धेरै पटक व्यवस्था फेरियो। 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन ल्याएको परिवर्तन, उक्त आन्दोलन ल्याएको परिवर्तन र जनतालाई दिएको अधिकार कम चान्चुने छैन। त्यस कुरालाई व्यवस्था गर्दै विभिन्न बहानामा जनतालाई लुट्ने, बेरोजगार बनाउने, पासपोर्ट बेचेर विदेश पठाउने बाहेक जनताको अवस्था परिवर्तनको पक्षमा न वित्तीय ऐन बन्न सक्यो, न त जनताको पक्षमा मौद्रिक नीति अथवा अवस्था परिवर्तन गर्न सकियो। सकियो त मात्र 20-30 जना व्यापारी र नेतामा देश र जनताको सम्पत्ति केन्द्रित गर्दै जनताको दुर्दशापूर्ण अवस्था बनाइयो। त्यसैले व्यवस्थाको मर्ममा भरममा नपरी यही व्यवस्थाभित्र संविधान र ऐनमा रहेका अपूर्णताहरूलाई पूर्णता दिँदै अर्थव्यवस्थामा परिवर्तनले मात्रै नेपाली जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा कोही पनि सच्चा नेपाली नागरिकहरू भ्रममा नपरी तत्काल आर्थिक सङ्कटकाल घोषणा गरी आपतकालीन विज्ञहरू सम्मिलित सरकार गठन गरी लघुवित्त ब्याङ्क सहकारीहरूमा रहेको जनताको निक्षेप सुरक्षित गर्दै आम वित्तीय पीडितहरूको पुनर्स्थापनाको व्यवस्था गर्दै ऋण मिना गर्ने, मिटर ब्याजी जाली तमसुक रद्द गर्ने निर्णय गर्दै राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गरी ऋणमुक्त जनता ऋणमुक्त देश घोषणा गर्दै नेपाली जनताको अवस्था परिवर्तनको दिशामा अगाडि बढ्नुको विकल्प नरहेकाले व्यवस्था परिवर्तनका लागि पटक पटक लड्यौँ, एक पटक अवस्था परिवर्तनका लागि लडौँ भन्दै यही आउने चैत्र 5 गतेदेखि हुने काठमाडौँ केन्द्रित आन्दोलनको लागि सम्पूर्ण पक्षलाई आर्थिक, नैतिक र भौतिक सहयोग, समर्थन र सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाल सरकारसँगका हाम्रा मागहरू पहिलाका 9 बुँदे यथावत छन्। नवसामन्तिक रूपमा स्थापित लघुवित्त तथा वित्तीय संस्थाहरू खारेज गर, लघुवित्त संस्थाहरूद्वारा लगाएको सामूहिक ऋण मिना गर, आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर, समाजवादी अर्थतन्त्रको विकास गर, जनपक्षीय मौद्रिक नीति कायम गर, चेक बाउन्स कालो सूची तथा धितो लिलाम फुकुवा गर, भूमिहीन तथा वित्तीय शोषण पीडितलाई मुआब्जाको व्यवस्था गर, मिटर ब्याजी जाली तमसुकहरू रद्द गर, ब्याङ्क तथा सहकारीहरूले सम्झौता विपरीत असुल गरेको रकम तुरन्त फिर्ता गर, ब्याङ्क तथा सहकारीहरूले ठुला तथा साना उद्योगिक व्यवसायहरूलाई कर्जा भुक्तानीको लागि 25 वर्ष समय प्रदान गर, लघुवित्त तथा ब्याङ्क वित्तीय पीडितहरूलाई 3% ब्याजमा पुनर्स्थापनाको लागि पुनर्कर्जाको व्यवस्था गर, नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था गर, सम्पूर्ण लघुवित्त ब्याङ्क मिटर ब्याजी पीडितहरूमाथि लगाएको झुटा मुद्दा खारेज गर, लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन गर, प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था गर र आगामी सङ्घर्ष कार्यक्रमहरू प्रतिवेदनमा उल्लेखित बुँदाहरूलाई स्थानीय तह, जिल्ला प्रशासन लगायत आम जनसमुदायमा प्रशिक्षित गर्ने, सम्बन्धित निकाय र आम जनसमुदाय समक्ष अन्तर्क्रिया र भेला गर्ने तयारी गर्ने र आगामी 81 चैत 5 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने र हाम्रा उपलब्धिका कुराहरू उपलब्ध उस टपिकमा छन्, तिनी अब आत्महत्या गर्ने यिनी सबै धेरै कुराहरू त बन्द भए, तर जनताले पाउने अधिकार जो प्रतिवेदनमा लेखिएको छ त्यो प्रतिवेदनमा लेखिएका बुँदाहरू मात्रै म भन्न चाहेँ। प्रतिवेदनमा उल्लेखित बुँदाहरू कार्यान्वयन नभए लघुवित्त कार्यक्रम गाउँ गाउँबाट बहिष्कार गरिनेछ। सुन्ने पत्रकार मित्रहरू, लघुवित्त पीडितहरूले यो प्रतिवेदनमा भएको कुरालाई व्यापक फोकस गरेर जनतामा स्थापित गरेर हामी आन्दोलनलाई केन्द्रित गर्दछौँ। स्थानीय पीडित र लघुवित्तीय संस्थाका प्रतिनिधिबीचको आपसी सहमतिमा वास्तविक पीडित सिफारिस गर्ने यो प्रतिवेदनमा भएको कुरा। वास्तविक पीडितको कर्जा मिना पश्चात पुनः स्थापनाको लागि सरकारले 3%मा ब्याजमा 1 देखि 5 लाखसम्म 4 वर्षको लागि रकम उपलब्ध गराउने। 3 वित्तीय साक्षरता, व्यावसायिक तालिम, व्यावसायिक बिमा र बजार व्यवस्थापनको ग्यारेन्टी गर्ने, लघुवित्तमा आबद्ध सदस्यहरूलाई 50 देखि 100 किता सेयर उपलब्ध गराउने, 1 अङ्कको ब्याज दरमा लगानी लगाउने, लघुवित्त संस्थाहरू बाहेक अन्य वित्तीय संस्थाहरू लघुवित्त कार्यक्रम चलाउन नपाउने, सामूहिक कर्जा प्रणालीको अन्त्य गर्ने, एकभन्दा बढी लघुवित्तमा आबद्ध हुन नपाउने, तिर्न सक्ने तत्काल समस्यामा परेका ऋणी सदस्यहरूलाई हर्जना नलगाई 4 वर्षको समय प्रदान गर्ने, कालो सूची तथा धितो लिलाम नगर्ने र कालो सूचीमा सिफारिस नगर्ने र धितो लिलाम नगर्ने र कुनै पनि किसिमका अपमानजनक शब्दहरू कर्मचारीहरूले प्रयोग गर्न नपाउने जस्तै विगतमा जस्तै ज्यादती, साथै कुनै पनि प्रकारका खाली कागजमा हस्ताक्षर र हस्ताक्षर गरेका चेकहरू, यी सबै भएका घटना हुन् जो हाम्रो त्यो प्रतिवेदनले पारित गरेको छ। त्यसलाई चाहिँ कार्यान्वयन नगरुन्जेल हामी अब आन्दोलनको मोर्चामा सबै ब्याङ्क पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित सबै एकजुट हुँदै सबैका मुद्दा हल गर्ने गरी यो राष्ट्रिय आन्दोलनको विकास गरेर चैत्र 5 गतेदेखि हामी निर्णायक आन्दोलनको तयारीमा छौँ। चैत्र 5 गते पछिको स्थिति नेपालमा एउटा मलाई लाग्छ संसदीय प्रणाली नै धरापमा पर्ने गरी हामीले तयारी गर्नेछौँ। यसको लागि सम्पूर्ण पत्रकार मित्रहरूले हाम्रा जनताका मुद्दाहरूलाई आम जनतामा सम्प्रेषण गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै र अनुरोध गर्दै र हामी कुनै पनि हालतमा वित्तीय क्षेत्रको परिवर्तनको निमित्त जस्तोसुकै लडाइँ लड्न मणिराम गेवाली सहितको जसले वित्तीय क्षेत्रमा मुद्दा उठाउनु भएको छ, शोषणको विरुद्धमा लडिरहनु भएको छ, सबै एकजुट भएर यो वित्तीय क्षेत्रको लाई व्यापक रूपमा परिवर्तन गर्ने गरी र जनताको अवस्थामा परिवर्तन ल्याउने गरी आन्दोलनलाई निष्कर्षमा पुर्याउने तपाईँ समक्ष पुनः बाचा गर्दै सम्पूर्णलाई जनतामा यही किसिमको सम्प्रेषण गरिदिनु होला भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
लघु वित्त, सहकारी र अन्य वित्तीय सङ्घ संस्थाभित्र आएका जति पनि विकृति, विसङ्गति र भ्रष्टाचार लगायतका विषयहरू हुन्, ती विषयमा लामो समयदेखि सुनिआएका छौँ।
यसमा चाहिँ उहाँले भन्नुभएका कैयौँ कुराहरू त म वास्तवमा अर्थशास्त्रको विद्यार्थी नभएको हुनाले मेरो लागि त्यो सामग्रिक युक्त पनि हुन सकेन, किनभने प्रारम्भिक कुराबाट नै हामीहरू विमुख छौँ भने जस्तो मलाई लाग्छ। लघुवित्त लघुवित्त भनेको छ, मिटर ब्याजी मिटर ब्याजी भनेको छ, सहकारी सहकारी भनेको छ, सरकारले चाहिँ तीन खम्बे नीति तीन खम्बे नीति भनेको छ। मान्छेले त्यो बुझिरहे जस्तो मलाई लाग्दैन। मिटर ब्याजी भनेको के हो, कसले मिटर ब्याजी गर्छ, लघुवित्त भनेको के हो, यो लघुवित्तका उपभोक्ताहरू को हुन्, के कारणले यो लघुवित्तको जुइनो चुडिएको, सहकारी भनेको के हो, के कारणले सहकारी यस्तो भएको, कोल्याटरल बिना धरौटी बिनामा पनि करोडौँ रुपियाँ मात्रै होइन अरबौँ रुपियाँको चाहिँ त्यहाँ विनियोजन भएको भन्ने लगायतका कुराहरू छन्। 10 अरब, 14 अरब, 28 अरब भन्ने कुरा छ। त्यत्रो पैसा कसरी जान्छ तल? हामी त विश्वविद्यालयमा मरेर 30,000को चाहिँ ऋण पाउँथ्यौँ, 3 पुस्ते लिन्थ्यो, घर जाकटी गराउँथ्यो, विश्वविद्यालयले इन्जिनियरिङ क्याम्पसको इन्जिनियर बोलाएर घर जग्गा पास गर्थ्यो, अन्य अवस्थामा पनि त्यही गर्थ्यो। अब यहाँ चाहिँ ती कुराहरू नभइकन यत्रो यत्रो रकम चाहिँ कसरी विनियोजन हुन्छ र कसरी वितरण गरिन्छ? अहिले चाहिँ यहाँ चेक बाउन्सको पनि कुरा आयो र यो विचलनका कुराहरू त हामीले सुनेका सुनेछौँ, भनेका भनेछौँ अघिदेखि नै पनि। मेरो एउटा साथी थियो, मिटर ब्याजीमा जेल पर्यो, सिराहाको थियो कि सिराहा नै जस्तो लाग्छ मलाई, अथवा सर्लाही हो क्यारे। यति प्रताडित गरिदियो मलाई मिटर ब्याजीको चक्करमा, 4-5 वर्ष जेल बसेँ, हात कलमी गरिदियो, घर लिलाम गरिदियो, सर्वस्व गरिदियो, तर त्यसको लागि म कुनै पनि हिसाबले जिम्मेवार थिइनँ भनेर रुन्थ्यो। अब वास्तवमा यो मिटर ब्याजीको कुरा पनि हामीले बुझेको छैन। अघि पनि मैले भने लघुवित्तको कुरा पनि बुझेको छैन। अब दुर्गा प्रसाईको कुरा मान्ने हो भने त लघुवित्तसँग जोडिएका साहुहरूले त चेलीबेटीको इज्जत पनि बाँकी राखेनन् भन्ने छ। अब यहाँ आत्महत्याको कुरा आइरहेछ, आत्महत्यासम्म पुगेको कुरा भयो। अब सहकारी यो रवि लामिछानेवाला सहकारी छानबिन समिति जो गठित भयो, संसदीय समिति, त्यसले सहकारी लक्षित विषयबाट नै त्यसको मुद्दा उठान भएको थियो। तर हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो त्यो प्रतिवेदनमा रवि लामिछानेले सहकारी ठगी गरेको चाहिँ पुष्टि नभएको, कतिपय अपचलनहरू चाहिँ भएका भने जस्ता कुराहरू त्यहाँ थिए। यतापट्टि ठुल्ठुला दलका राप्रपा, माओवादी, एमाले, काङ्ग्रेस, त्यो जीबी राई भन्ने यी 6-7 जनाले चाहिँ 87 अरब सहकारीको अपचलन गरेको भन्ने सोसियल मिडियामा हामीहरू पढ्थ्यौँ। ती सबैका नामहरू मैले नै पनि दोहोऱ्याएर सुनाउने गरेको थिएँ। तर सिङ्गो राज्य चाहिँ रवि लामिछाने भन्दा अरू भन्दै भन्दैन उनीमाथि 65 करोडको बिगो छ। 87 अरबको बिगो विषयवस्तु नै नहुने, 65 अरबमा मात्रै हामी पछि लागेपछि कतै 87 अरब विचलनमा जाने योजना त होइन यो। किनभने 2 खरब जति चाहिँ सहकारीमा अपचलन भएको भन्ने छ। त्यसै कारण मैले अघिदेखि उठाएको कुरा चाहिँ के हो भने हामीलाई यो बारेमा पर्याप्त सूचना हुनु पर्यो, पर्याप्त ज्ञान पनि दिनु पर्यो र भनिदिनु पर्यो यो लघुवित्त भन्ने वस्तु के हो, यो लघुवित्तमा पीडितहरू किन जोडिन्छन् र अन्त्यमा गएर उनीहरू किन पीडित हुन्छन्। तपाईँहरूले यो मुद्दा मात्रै झिकेर माओवादीको जनयुद्ध, यो 19 दिने जनआन्दोलन गर्ने, 14 वर्ष जेल बसेका भन्ने कमरेडहरूको जस्तो मात्रै हामीलाई गराइदिनु भयो भने त फेरि हामीहरू ठगिन्छौँ। त्यसमा मलाई आशंका छ क्या। अब आजबाट दुर्गा प्रसाईले केपी ओलीहरूको मात्रै 32.5 अरब लगानी क्याम्बोडियामा मात्रै छ भन्ने कुरा सार्वजनिक गरिराखेको छ। सोसियल मिडिया हेर्दाखेरि दुर्गा प्रसाईं भरे पक्राउ हुने कि भोलि पक्राउ हुने भन्दा अरू पढ्नै पाइँदैन। अब तपाईँहरू जान्नुहुन्छ नि लडाकु हो, हामी त लडाकु होइनौँ, लड्न सक्दैनौँ, औषधि खानुपर्छ। हाम्रो कुरा अर्कै छ नि। मैले अघि उहाँ कमरेडलाई भने लड्नुपर्छ कमरेड भन्नुभयो, ए सर भन्नुभयो। मैले भने अब लड्न त गाह्रो छ बाबु भने, अनि पछाडि उभिनुपर्छ भन्नुभयो उहाँले। मैले भने यो हामी गर्दैनौँ, नेताले जस्तो मगरका छोरालाई जनयुद्धमा झोसिदिने अनि बाजेका टाठाबाट छोरा चाहिँ लन्डनमा पढ्ने, त्यो हुँदैन अब भन्दै मैले। आजसम्म त्यही भयो नि त, किनभने दुनियाँका छोराछोरीलाई लड्न पठाइयो, आफूहरू चाहिँ संरक्षित भएर भूमिगतको नाममा अरू नाममा अहिले फर्केर आउँदाखेरि त उही 46 सालको जनआन्दोलनपछि मेरा एकजना मित्र थिए गोविन्द विकल भन्ने, धरानका शिक्षा मन्त्री भए मदनाथ पश्रित, दुवैजना कवि नै कवि, कविले कविको मार्का बुझ्छ होला भनेर कवि कहाँ जागिर माग्न गएछन्। जागिर माग्न गएपछि पहिलो प्रश्न नै कति पढेको छ भनेर सोधे अरे। हिजो पढ्ने बेलामा बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर हलो जोत्न पठाए, जनयुद्ध गर्न पठाए। अब जागिर खाने बेलामा कति पढेको छ भने कति पढेको छ भन्नु। ऊ उहाँ अब यस्तो लगाउनु भएको छ, धार्मिक चिन्ह लगाउनु भएको छ, कर्मकाण्डको ज्ञान मात्रै लिनु भएको होला। अब आन्दोलन गर्नु परेको छ, लघुवित्तको ज्ञान छ, कर्मकाण्डको लघुवित्तको कुरा मै बुझ्दिनँ, यस्तो प्राडा पढाउ परिसके पक्राउ पर्छ। ल यी स्थिति यस्तो छ भनेपछि हामीलाई चाहिँ सही सूचना दिनु पर्यो, सही ज्ञान दिनु पर्यो, सही दिग्दर्शन गर्नु पर्यो, अनि मात्रै हामी लक्ष्यमा पुग्छौँ। होइन भने त प्राप्तिहरू नेताको निजीकरण भएर जाने, मिटर ब्याजीमा पनि एकमुठी मान्छेको निजीकरण हुने, लघुवित्तमा पनि एक थरी मान्छेको सम्पत्ति आय आर्जन गर्ने अरू गर्ने त्यो बाटो हुने, सहकारीमा पनि त्यही। अहिले मैले सहकारीको हकमा पनि के सुनेको छु भने यो वित्तीय क्षेत्रमा निजी लगानीकर्ताहरूको जुन स्वार्थ हो, ती स्वार्थीहरूले सहकारीलाई बदनाम गरेको कारणले पनि सहकारी यति बढी बदनाम भएको भन्ने पनि मैले सुनेको छु। होइन भने त 65 करोडमा त्यति कराउने, 87 अरबमा चुप लाएर बस्ने कसरी हुन्छ त? त्यो 87 अरब भनेको कसको हो? त्यो पनि त प्रश्न हुनु पर्यो नि। त्यो भएको हुनाले हामीलाई सही सूचना, सही ज्ञान, सही दिग्दर्शन पनि त्यतिकै महत्त्वपूर्ण मुद्दा होला भन्ने मेरो बुझाइ छ। अब उहाँहरूले जे विषय राख्नु भएको छ त्यसमा हाम्रो सहानुभूति छ, तपाईँहरूलाई यसमा सफलता मिलोस्। जो यसबाट पीडित छन् उनीहरूले त्राण पाउन्, तर वास्तविक पीडितहरूले चाहिँ त्राण पाउन् क्या। फेरि जस्तो सहकारीको मैले कुरा गरेँ नि, सहकारीमा हामी 65 करोडमा मात्रै केन्द्रित हुनाले 87 अरब पच भएर गयो भने के हुन्छ त भोलि? किनभने 65 भन्दा त 87 ठुलो अङ्क हो। 65 भनेको व्यक्ति हो, 87 भनेको पुरै संरचना नै हो। अब यसरी हावाको भरमा हिँडेको हिँडै गर्ने हो भने त अघि पनि भने शहीदहरूले होला भन्ने बिचरा शहादत भए। म पटक पटक भनिरहेको हुन्छु नि, यो बालकुमारीको बिचरा ए भने के भने त्यति बेला पनि सहकारीको मुद्दा थियो कि के मुद्दा थियो? ए विदेश त्यहाँ त्यो मुद्दा थियो। अब बिचरा दुईजना शहीद भए, राज्यको ढिकुटीबाट 10-10 लाख गोजीमा हाले, त्यो परिवारजन पाए कि आन्दोलनकर्ताले पाए त्यो थाहा भएन, तर आन्दोलन सामसुम भयो, कथाको अन्त्य भयो। के भयो त? पाए त न्याय लक्षित समूहले। त यो तरिकाले आन्दोलनलाई हल्का बनाउने यो पनि हामी नगरौँ भन्छु म। र गर्दाखेरि एकदम निर्देशित हुनु पर्यो, योजनाबद्ध हुनु पर्यो, सामग्रिक हुनु पर्यो र आधिकारिक हुनु पर्यो। लड्न जाँदाखेरि पनि पुरा सुविचारित जानु पर्यो के, यो माओवादीको लडाइँ जस्तो जानु भएन। लड्न त गयो बिचरा, 17,000को ज्यान पनि गयो, अब प्राप्ति के भयो त? उनीहरू भन्छन् धर्मनिरपेक्ष पायौँ, गणतन्त्र पायौँ, समावेशिता पायौँ, सङ्घीयता पायौँ, भयो चाहिँ के त भने नि समावेशिता भयो, नेताहरूले आफ्ना परिवारका साथीहरूलाई त्यहाँभित्र हुले। म अलिअलि बोलिदिन्छु, डाक्टर साहब त्यसो त भनिदिनु भएन भन्छन्, अनि के भनिदिनु त भन्छु म। अब मैले अलिक छिचरो भनिदिन्छु नि त, सङ्घीयता भनेको आफ्ना श्रीमतीहरूलाई सांसद बनाउने प्रणाली हो र भनिदिन्छु। अब भएको त त्यहाँ ठ्याक्कै त्यही छ कि यहाँ पनि छोरी बुहारीहरू छन्, उनीहरू पनि कसैका छोरी बुहारी नै हुन्, तर मैले त्यो लक्ष्य गरेर भनेको होइन नि त। महिलाहरूले अवसर पाउनु पर्यो, तर प्रणालीबद्ध जानु पर्यो नि त। त्यहाँ वरीयता हुनु पर्यो, त्यहाँ विज्ञता हुनु पर्यो, त्यहाँ त्याग हुनु पर्यो, त्यहाँ लगानी हुनु पर्यो। परिवारका सदस्यहरूले पनि त्यो अवसरको हैसियत राख्छन्, त्यो कुरा सत्य हो, तर उनीहरूले लाइनमा बस्नु नपर्ने। यहाँ एउटा बुम राख्दाखेरि पनि एउटा जबरजस्ती आयो भने यी कुटे खाउला जस्तो स्थिति हुन्छ, हुन्छ हुँदैन? ल भन्नु त, ल एउटा जबरजस्ती आयोहरू त यहाँ के हुन्छ, हान्छ नि तलबाट घुच्चुकमा। अब त सहनु सहिसक्यो क्या मान्छेले। अब एक घन्टा अगाडि आएर माइक राखेर बसिरहेछ, एउटा लाल बुझो काँडा र हत्त न बत्त सबभन्दा पछाडि कहाँ मान्छ त मान्छेले, त मान्दै मान्दैन। त्यसकारण यहाँ पनि वरीयता चाहियो, विज्ञता चाहियो, योग्यता चाहियो, त्याग चाहियो, बलिदान चाहियो, यावत कुराहरू चाहियो नि त। ती केही कुरा पनि नभएपछि जे गरे पनि हुन्छ भन्ने भयो।
जे गरे पनि हुन्छ भन्ने लोकतन्त्र होइन। लोकतन्त्र भनेको त अनुशासन हो, त्यहाँ वरीयता, विज्ञता, योग्यताको उल्लेख्य स्थान हुन्छ। त्यसकारण म अन्त्यतिर आएर यो लघुवित्तको सन्दर्भमा साथीहरूलाई के भन्छु भने यसबारेमा अलिकति हामीलाई ज्ञान दिनुहोस्, हामीलाई पनि पढाउनुहोस्। सही, जस्तो यो तपाईँको मैले हेरेँ तथ्याङ्क भन्ने एउटा पनि छैन, हामीलाई तथ्याङ्क पनि दिनुहोस्। के हो यो, कहाँ कहाँ छ, कति विचरण भएको छ, कसले कसले विचरण गरेको छ, को को पीडित छ, किन पीडित छ, ती पीडितहरू के कारणले पीडित भएका हुन्, अनि हामीलाई पनि बोल्न सजिलो, यो के भएको भन्न पाइयो नि त। जस्तो सहकारीमा चाहिँ अहिले 65 करोडको आयो एउटा अङ्क होइन, जस्तो रवि लामी त दुई दुई खोजे नि त, यिनीहरूले टर्च बालेर खोजेको हो नि त। निष्कर्ष के आयो भने रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन, तर अपचलनमा चाहिँ संलग्नता देखियो भनेर 65 करोडको अङ्क त्यहाँ तोकियो। त्यसैमाथि अहिले छानबिन हुँदैछ। अघि पनि मैले भने 87 अरब 4000 सहकारी छन् अरे नेपालमा। अब यो लघुवित्तको के हो, त्यसको सङ्ख्या हुन्छ कि हुँदैन, यसमा कति रकम हुन्छ, यसमा कति मानिसहरू जोडिएका हुन्छन्, त्यो लिँदा कुन विधिबाट लिइन्छ, ब्याज तिर्दा कसरी तिर्नुपर्ने हो, कति वर्षमा तिर्नुपर्ने हो, त्यसको प्रक्रिया के हुने हो, त्यो सब त मलाई लाग्छ कसैलाई पनि थाहा छैन, कमसेकम मलाई त थाहा छैन। त्यसकारण म भन्छु त्यो सामग्री सहितको बुकलेट हामीलाई उपलब्ध गराउनु होला। हामीले कसरी कहाँ आवाज उठाउनु पर्ने हो त्यो आवाज हामीहरू उठाउँला। दुर्गा प्रसाईले पक्राउ खाइसकेको भनेदेखि त अब यो सबै पनि विषय हुँदैन, अब त्यही दुर्गा प्रसाईं विषय हुन्छ। खोले डाक्टर सुरेन्द्र केसीले मुख भनिदिन्छन् साथीहरू। अब तपाईँहरूको विषय त नेपथ्यमा गइहाल्छ, मैले त मुख त खोलेको त यसैलाई हो नि त, तर खोले उता हुन्छ फेरि त्यहाँ। यसले पनि के बतायो भने सामग्री चाहियो, विषयगत त्यसको लामबद्धता पनि हुनु पर्यो, त्यो भएपछि मात्रै विषय चाहिँ मूल प्रवाहीकरण भएर जान्छ र संसारभरिका नेपालीहरूले सुन्छन्। तपाईँहरूलाई पनि अलिकति केही साथ सहयोग दिनुपर्ने वातावरण त्यहाँ बन्दै जान्छ। यसमा तपाईँहरूलाई सफलता मिलोस्। यो चाहिँ राम्रो प्रश्न आयो, ध्यानसँग सुन्नु है त। यसमा तिन चारवटा क्रोनोलोजीहरू म दिन्छु। हल्ला भइगयो, सुन्नै तयार छैन नि गोर्खा, खालि प्रश्न मात्रै तेर्स्याउ त। अब पहिलो यसमा तथ्याङ्क के भयो भने डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा तीनटा प्रधानमन्त्रीले 3-3 अरब घोटाला गरेको प्रमाण मसँग छ भन्नुभयो, प्रकरण 1। प्रकरण 2 प्रकाण्डले के भन्नुभयो भने प्रचण्डको 42 अरब युएईमा छ, त्यो पैसा कहाँबाट लगेर राखेको हो भनेर सार्वजनिक कार्यक्रममा नै भाषण गरे, प्रकरण नम्बर 2। प्रकरण नम्बर 3 मा आउँदाखेरि मात्रै यो बालुवाटार लगायतका जति पनि छन्, जस्तो त्यसमा त्योभन्दा अर्को एउटा प्रकरण 3 को अर्को आँकडामै आउने चाहिँ लेखा समितिले एउटा रिपोर्ट के दियो भने व्हाइट बडीमा शेरबहादुर देउवाले 4.5 अरब घोटाला गरेको छ भनेर लेखा समितिले नै, यो संसदीय समिति अघि हामीले भन्यौँ नि, संसदीय समितिले भने जस्तो लेखा समितिले प्रतिवेदन दियो, तर ती तिनटै प्रकरणहरू भासभुस भएर गए। यो 32.5 को प्रकरण चाहिँ हिजोबाट आइरहेछ। अब ती भनेको भने भयो भने त यो पनि त भनेको भने हुने भयो। पछिबाट बाबुरामले के भने भने तपाईँले किन माओवादी पार्टी छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भने। अब तपाईँहरूले फेरि सुरेन्द्र केसीले खोले मुख भन्नु होला नि, फेरि मैले तथ्यसहित भनेको छु। पहिलो बाबुरामको बुढी गण्डकी, दोस्रो प्रकाण्डको युएई, तेस्रो लेखा समितिको व्हाइट बडी, यसरी मैले भनेको छु। अब चौथो मात्रै यो आइराखेको छ। यो देख्दाखेरि यो पनि आउँछ जान्छ, कुरो सिद्धियो। अब जहाँसम्म केपी ओली इत्यादि भन्ने कुरा छ, अब भ्रष्टाचारको मामलामा केपी ओलीलाई पनि हरेक ठाउँमा लागेर आएको छ। जस्तो गिरिबन्धको कुरा पनि छ, एनसेलका कुराहरू पनि छन्, अरू कुराहरू पनि छ। अब यहाँ यो तपाईँहरूले एउटा थाहा पाइराख्नुपर्ने कुरा, अनिवार्य थाहा पाउनुपर्ने कुरा चाहिँ यो बालुवाटारको जग्गा दिनु भनेर तोक लगाइदिएको कृष्णप्रसाद भट्टराईले हो।
अगाडि बढ्दै बढ्दै 3-4 प्रधानमन्त्री त्यसमा जोडिए, हुँदै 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 लास्टमा त त्यो मिनबहादुरको टाउकामा हालिदिए। त्यो वास्तवमा त्यस्तो कुरा थिएन, त्यो जग्गा दिने स्थिति नै थिएन। त्यो क्षतिपूर्ति सहित पञ्चायतकै पालामा गोर्खा पत्रिकामा नोटिस जारी भएर त्यो राफसाफ भइसकेको विषय थियो। तर नेपालको लोकतान्त्रिक आन्दोलनमा सुवर्ण शमशेरको उल्लेखनीय योगदान, 7 सालको क्रान्तिमा मात्रै सुवर्णहरूले 10 करोडको लगानी गरेको भन्ने छ। त्यत्रो लगानीकर्ता प्लस पञ्चायत विरुद्धको 20 वर्षभन्दा लामो सङ्घर्षमा पनि जनै काङ्ग्रेसका लडाकु र कार्यकर्ताहरूलाई तलबै दिने अरे सुवर्णले, 200, 300, 100, 900 यस्तो गरेर आउनुपर्ने, कलकत्तामा सही गर्नुपर्ने अनि त्यो तलब चाहिँ बुझेर जानुपर्ने। यो लगानी भएको हुनाले कृष्णप्रसाद भट्टराईले सदाशयता बस बालुवाटारको जग्गा दिनेतर्फ भनेर तोक लगाइदिए। त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याएर मालपोतमा गएर कसले कति पैसा त निकाल्नु पर्यो, पैसा मिनबहादुरले निकाले, उनी व्यापारी हुन्, फाइदा हुन्छ भनेर उनले त्यो कुरा गरेको थियो। पछि त यो जम्मै योजना मिनबहादुरले गरेको हो भन्थे। हो त मिनबहादुरले गरेको यो? यस्तो चलन हाम्रो देशमा छ, यस्तो हुनु हुँदैन। त्यसकारण अब दुर्गा प्रसाईले तथ्यबाटै भनेको होला, कुनै हिसाबले नै भनेको होला, हामी त्यो त भन्न सक्दैनौँ। अब उनले भनेको हुनाले यसको आधिकारिकता र पुष्टि गर्ने दायित्व उनकै हुन्छ। अब मलाई लाग्छ त्यो नभइकन उनले यो हिम्मत गरेको होइन। सरकारले त उसँग त्यही थियो त्यही गर्यो, उसले सरकारसँग अरू के हुन्छ? कि मान्छे धरपकड गर्छ, कि गोली चलाउँछ, कि अरू के गर्छ सरकारले? उद्योग खोल्नुपर्ने, रोजगारी दिनुपर्ने, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने, सडक बनाउनु पर्ने, मेलम्चीको पानी ल्याउनु पर्ने, गर्नुपर्ने त यो थियो सरकारले। तर मेलम्ची 13 अरबको 72 अरब भइसक्यो। अब तपाईँहरू एक शब्द उठाउनु पर्ने कुरा उठाउनुहुन्न। खोले सुरेन्द्र केसीले मुख भनेपछि सामग्री पुगिहाल्दो रहेछ। ल्याए सुरेन्द्र केसीले नयाँ नयाँ तथ्य भन्दै जज फेरि मेरो टाउकोमा हाल्ला नि। पहिला पनि मैले यो 42 अरबको कुरा भनेको थिएँ, प्रकाण्डलाई उद्धरणमा ल्याएर मैले भनेको सुरेन्द्र केसीले माओवादीको बदनाम गरिदिए भन्थे। अब यी पनि गुरिलाहरू होलान्, फेरि यी गोदाइ खाइयो भने अनि यस्तो काम चाहिँ गर्नु भएन। त्यसकारण मैले भनेको आधिकारिक, सामग्रिक र चाहिँ जनतालाई फाइदा पुग्ने गरी, देशलाई फाइदा पुग्ने गरी हामीले व्यवहार गर्नुपर्नेमा त्यो चाहिँ भइराखेको पाइँदैन। अब म अपेक्षा गर्छु दुर्गा प्रसाईले आधिकारिक तरिकाले नै र आधारमा नै त्यो कुरा भन्नुभएको होला। के हो अब भोलि बुझ्दै गइन्छ, पुष्टि हुँदै जान्छ, पर्खिनुपर्छ हामीले। पुष्टि भइहालेछ भने त देशको प्रधानमन्त्रीमाथि नै त्यतिको सङ्गीन आरोप भनेको त गम्भीर हुनुपर्ने हो। तर यहाँ त्यस्तो अभ्यास छैन। जस्तो मैले भने नि, लेखा समितिले 4.5 अरब देउपामाथि पुष्टि, लेखा समिति हो भने त पुष्टि हो नि त, संसदीय समिति भनेको पनि पुष्टि हो त, केही भएन। अब बाबुराम जस्तो मान्छेले बुढी गण्डकीको के खोइ त्यति बेला के झोक चल्यो के भने बड्डाले। अब तर म कसैलाई थाहा छ भने मलाई भने हुन्छ, पछिल्लोचोटि के भने बुढी गण्डकीको सन्दर्भमा बाबुरामले भन्नु त ल कसैलाई थाहा छ? 3-3 अरब तिनवटा प्रधानमन्त्री लिएको मसँग प्रमाण छ भनेको त सुने होला त नि साथीहरूले, सुनेको छ नि। कारबाही त किन हुन्छ र? कारबाही बाबुरामका मलाई यो गोर्खावाला एउटा सानो भाइ एउटा मारिएको घटनामा के केटाकेटी पक्रेर हिम्मत छ भने मलाई पक्राउनु भनेर भने कसले पक्रिन्छ त? प्रधानमन्त्रीलाई कसले पक्रिन्छ? पक्राउ खायो भने त्योभन्दा मुनिकाले पक्राउ खान्छन् नेपालमा। यहाँ पक्राउने त कुरै थिएन। त्यसकारण प्रकाण्डले त्यो भन्यो, त्यो त अहिले पनि सोसियल मिडियामा देखिन्छ। प्रकाण्ड हान्यो भने ती आउँछ। उहाँले नै भन्नुभएको छ 42 अरब तपाईँको युएईमा छ, त्यो पैसा कहाँबाट आएको हो भनेको छ। अब जस्तो हाम्रो गोपाल किराँतीले कास्कीको 7 केजी देवेन्द्र पौडेलले, कास्कीको 7 केजी देवेन्द्र पौडेलले, दाङको 14 केजी शक्ति बस्नेतले लगेको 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 भनेको छ गोपाल किराँती। फेरि सुरेन्द्र केसी टाउको हाल्ला फेरि। यो हेर्ने हो भने त दुर्गालाई पनि केही हुँदैन। अब रवि लामिछानेलाई हेर्ने हो भने त हाल्छन् तुरुङमा। अभ्यास यस्तो छ यहाँको। त्यसो भने त मलाई पनि हाल्नु पऱ्यो, म काम कम बोलेको छु र बाबु, बढी बोल्दै हाल्ने होइन नि, गल्ती गऱ्यो भने हाल्ने हो। हाम्रो माग चाहिँ त्यहाँ हो।
सूर्य थापा पनि त्यही भन्नुभएको थियो नि त, अलि बढी बोल्नुभयो उहाँ, त्यही भएर पनि हो यो काण्ड लाग्यो होला।
त्यसरी हेर्ने हो भने त रविभन्दा बढी बोल्ने सूर्य थापा हुन्। त्यस्तो हावा कुरा त बोल्नै हुँदैन हामीले। हामीले त तेरो मेरो भन्ने गर्नै हुँदैन क्या। म यतिमा विश्राम लिन्छु। मैले अघि भने भाइ विषय उहाँको छ, यतातिर मोडियो। अब मिडियाले पनि त्यसरी नै सम्प्रेषण गर्छ। यो सबलाई बुझेर हामी कार्यक्रममा जोडिन खोज्यौँ भने, जोडियौँ भनेदेखि मात्रै फलदायी हुन्छ, होइन भने निष्प्रयोजनशील हुन्छ, तपाईँहरूको लगानी व्यर्थ हुन्छ भन्ने कारणले मैले यो कुरा भनेको। साथीहरूले बुझेर न्याय गरिदिनु होला।